हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा पनि हामीहरूले बीबीएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको लास्ट च्याप्टर अर्थात् अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनको हाम्रो ओल्ड is गोल्डमा सोधिएका 2 मार्क्समा सोधिएका क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। ल, सम्पूर्ण क्वेसनहरूको सोलुसन गर्नेछौँ 2 मार्क्समा सोधिएका। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर के गरेका थियौँ भन्दाखेरि एउटा भनेको बेसिक जानकारी लिएका थियौँ। त्यसै गरी अर्को भनेको के गरेका थियौँ त भन्दाखेरि हाम्रो 2081मा सोधेको क्वेसनको सोलुसन गरेर हेरेका थियौँ। ल, आजको यो क्लासमा चाहिँ हामीहरूले फेरि 2 मार्क्समा सोधेका सम्पूर्ण क्वेसनहरूको सोलुसन गर्नेछौँ। अब हाम्रो 2 मार्क्समा कसरी सोध्छ त भन्दाखेरि कि थ्योरी पनि सोध्छ कि न्युमेरिकल पनि सोध्छ के, प्लस 5 र 10 मार्क्समा अथवा 5 अथवा 10 जुन मार्क्समा पनि हाम्रो सोध्न सक्छ। ल, 2 मार्क्समा फेरि थ्योरी सोध्यो भने न्युमेरिकल सोध्दैन, न्युमेरिकल सोध्यो भने चाहिँ थ्योरी सोध्दैन, कम सम्भावना हुन्छ। हाम्रो अब 2078मा सोधेको रहेछ। ल, 78मा सोधेको रहेछ, 79, 7, 80, त्यसै गरी 81सम्म चाहिँ हाम्रो 2 मार्क्समा सोधेको रहेनछ। अब 2 मार्क्समा फेरि 81मा कहिले सोधेको रहेछ भन्दाखेरि थ्योरी सोधेको रहेछ, 5 मार्क्समा सोधेको रहेछ। ल, थ्योरी सोद्धाखेरि 80मा पनि हाम्रो थ्योरी नै सोधेको रहेछ, 5 मार्क्स, यताबाट 5 अनि पछि 81मा यताबाट 5 गरेर टोटल चाहिँ हाम्रो 10 मार्क्सको सोधेको रहेछ। अब यो क्लासमा हामीले के गर्ने त भन्दाखेरि 2 मार्क्समा सोधेका सम्पूर्ण क्वेसनहरूको सोलुसन गर्नेछौँ। अब 2078 क्वेसन नम्बर 10मा सोधेको रहेछ। ल, हाम्रो यो 2 मार्क्सको सर्ट क्वेसनहरू हुन्छ नि, यो चाहिँ एकदम कन्सेप्ट बुझेकोले मात्र गर्न सकिन्छ। ल, कन्सेप्ट बुझेको, त्यसै गरी कुन बेला के गर्ने भनेर मजासँग कन्सेप्ट लिएर आनन्दले पढेकोले मात्र गर्न सकिन्छ। पुरा पहिला हुन्छ नि हामीहरूले लङ क्वेसनहरू 10 मार्क्समा प्लस 5 मार्क्समा सोधिएका क्वेसनहरूको सोलुसन गरिसकेपछि बल्ल 2 मार्क्समा सोधेका क्वेसनहरूको सोलुसन गर्न सकिन्छ के, किनभने यसमा चाहिँ हाम्रो 5 मार्क्स प्लस 10 मार्क्सको एडिसनल इन्फर्मेसनमा भएका क्वेसनहरू, एडिसनल इन्फर्मेसनमा जस्तै आउटस्ट्यान्डिङ हुन्छ, अनि पछि एडभान्स हुन्छ, हो यसको इन्फर्मेसनमा चाहिँ हाम्रो एडिसनल इन्फर्मेसन जस्तै गराएर 2 मार्क्समा त्यसरी छुट्याएर सोध्ने गर्छ कि। अहिलेको हाम्रो यो क्वेसनमा पनि त्यसै गरेर नै सोधेको छ। ल, के भन्यो त भन्दाखेरि the following information is given relating to salary है। यो दिएको इन्फर्मेसनहरू चाहिँ हाम्रो केसँग रिलेटेड रहेछ त, स्यालेरीसँग, स्यालेरीको हेडिङसँग चाहिँ के रहेछ, रिलेटेड रहेछ। अब के रिक्वायर गरेको छ त क्वेसनले हामीलाई भन्दाखेरि calculate the amount of salary to be debited in the income and expenditure account भन्यो। के भन्यो त, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा कति अमाउन्ट बराबरको स्यालेरी चाहिँ डेबिट भयो त यो वर्षमा भनेर सोध्यो के। अब यसरी हामीले निकाल्दाखेरि त के गरिन्छ भन्दाखेरि त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट भनेको चाहिँ हामीले बनाउने भनेको पुरै एक वर्षमा के कति इन्कम भयो, त्यो इन्कम जे जति स्रोतहरूबाट इन्कम जेनेरेट भएको थियो त्यो चाहिँ हामीले कहाँ कहाँ लगेर एक्सपेन्सेस गर्यो, एक्सपेन्डिचरमा कुन कुन हेडिङको एक्सपेन्डिचरमा खर्च गर्यौँ त भनेर चाहिँ हामीलाई दिएको हुन्छ। अब स्यालेरीमा चाहिँ यहाँनिर के भन्यो त भन्दाखेरि पहिला यो बुझ्ने, ल एकदम मजाले बुझिसकेपछि सबै क्वेसन सोल्युसन गर्न सकिन्छ कि। एउटा क्वेसनमा हामीले कन्सेप्ट मजाले लिग्यौँ भने अन्य बाँकी रहेको क्वेसनहरू चाहिँ आफूले क्वेसन पढ्न बित्तिकै यो यहाँनिर जान्छ, यो एड हुन्छ, यो लेस हुन्छ भनेर मजाले बुझ्न सकिन्छ के। अब के भन्यो त भन्दाखेरि payment made on salary at the closing of current year भन्यो कि हाम्रो यो करेन्ट इयरमा चाहिँ कति स्यालेरी पेड गरेको रहेछ भन्दा 40,000। वर्षको अन्तिममा गएर 40,000 रुपैयाँ स्यालेरी कर्मचारीहरूलाई तिरेको रहेछ। तर यो स्यालेरी त हाम्रो यो वर्षको मात्र हो भन्ने त अझै ग्यारेन्टी छैन नि त, एकुरेट मात्रामा यही वर्षको मात्र 40,000 हो भन्ने त छैन। यो वर्षमा यति तिर्यो अरे, यो वर्षमा जस्तै कि अघिल्लो वर्षको तिर्न सक्यो, एडभान्समा तिर्न सक्यो, फेरि यो वर्षको आउटस्ट्यान्डिङ रहेको तिर्न सक्यो, त्यसरी नि त टोटल गराएर तिर्न सक्यो नि त। हो, त्योहरू चाहिँ यहाँनिर दिएको छ कि यो छुट्याउन सक्यौँ भने चाहिँ मजाले गर्न सकिन्छ। ल, Salary paid include the salary of last year अरे कि यो स्यालेरीमा चाहिँ यो जुन 40,000 रुपैयाँ छ नि, यो 40,000 रुपैयाँमा के गरेको रहेछ त भन्दाखेरि लास्ट इयरको स्यालेरी तिरेको चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी जुन हुन्छ नि लास्ट इयरको तिर्यौँ भनेपछि त लास्ट इयर हाम्रो तिर्न बाँकी रहेको भयो भने त आउटस्ट्यान्डिङ भयो नि त यो लास्ट इयरको।
लास्ट इयरको 3000 रुपियाँ रहेछ र त्यो पनि तिरेछौँ अरे। अनि पछि यो 40,000 भित्र नै इन्क्लुड छ ल त्यो पनि। अनि के भन्यो, salary paid include the salary of next year. अब लास्ट इयरको भन्यो भने चाहिँ हाम्रो के भयो त, लास्ट इयरमा तिर्न बाँकी थियो, अहिले तिर्यौँ, मतलब लास्ट इयरको के भयो त आउटस्ट्यान्डिङ थियो। अब के भन्यो, नेक्स्ट इयरको लागि भन्यो भने हामीले यो करेन्ट इयरमा रहेर नेक्स्ट इयरको लागि तिर्यौँ भने चाहिँ के भयो त, त्यो हाम्रो लागि एडभान्स भयो ल। जस्तै कि यहाँनिर एउटा इक्जाम्पलद्वारा पनि बुझ्न सकिन्छ ल। के भन्यो त भन्दाखेरि मानौँ अहिले चाहिँ हामी 2017 मा छौँ। त्यसै गरी यो चाहिँ हाम्रो के भयो त करेन्ट इयर भयो। करेन्ट इयर भयो भनेपछि यहाँनिर के भन्यो, करेन्ट इयरको चाहिँ यो 40,000 रुपैयाँ दियो। त्यसै गरी salary paid include the salary of last year. Last year अब यो 2017 भन्दा अघिल्लो वर्षको हुनुहुन्छ त 2016, 16 को आउटस्ट्यान्डिङ पनि हामीले 17 मा नै तिरेछौँ भन्यो। त्यसै गरी अर्को के छ त, नेक्स्ट इयर पनि हामीले नेक्स्ट इयरको लागि पनि तिर्यौँ भनेपछि अब 17 मा छौँ, हामीले 2018 को लागि तिर्यौँ भने के भयो त, यो हाम्रो लागि एडभान्स भयो नि त। अब हामीले अहिले एडभान्स तिर्यौँ भनेपछि त के गर्नु पर्यो त भन्दाखेरि लेस गर्नु पर्यो। यो चाहिँ अलिक पछि बुझ्नेछौँ ल, एकदम सजिलो छ। अब फेरि यहाँ के इन्फर्मेसन दियो भन्दाखेरि salary outstanding for the year, यो वर्ष पनि हाम्रो स्यालेरी आउटस्ट्यान्डिङ रहेछ, नझुक्किने ल। यहाँनिर चाहिँ यो हाम्रो लास्ट इयरको रहेछ, लास्ट इयरको स्यालेरी आउटस्ट्यान्डिङ हामीले यसै अन्तर्गत तिरेछौँ। यो चाहिँ हाम्रो नेक्स्ट इयरको एडभान्स भयो आउने वर्षको। त्यसै गरी salary outstanding for the year भनेको यही करेन्ट इयरको नै हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी रहेछ अरे, कति भन्दाखेरि 6000 रुपैयाँ। यो 6000 रुपैयाँ नि के भयो त एड हुने भयो। त्यसै गरी advance salary paid in last year अरे, हामीले लास्ट इयर जुन थियो नि यो 2016 हो नि त अहिले त हाम्रो लागि लास्ट इयर, किनभने अहिले हामीले 2017लाई करेन्ट इयर मानेर 16 लास्ट इयर भयो, 18 नेक्स्ट इयर भयो नि त। अब यो 2017 मा के भन्यो त भन्दाखेरि advance salary paid in last year, last year भनेको 2016, 2016 मा चाहिँ हामीले एडभान्स स्यालेरी पेड गरेका रहेछौँ अरे, कति भन्दाखेरि 3000 रुपैयाँ। अब यो क्वेसन मजाले बुझिसकेपछि के कुरा ध्यान दिने भन्दाखेरि नर्मल्ली सुरुमा एकदम बेसिकबाट जाने ल। नर्मल्ली हामीले अब यो 2017 को मात्र इन्फर्मेसन दिएको भए के गर्थ्यौँ त भन्दाखेरि यो 2017 को आउटस्ट्यान्डिङ हामीले के गर्थ्यौँ त एड गर्थ्यौँ। त्यसै गरी हाम्रो फेरि यही 2017 मा नै हाम्रो एडभान्स अथवा प्रिपेड केही दियो भने चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि लेस गर्थ्यौँ। अब यही कन्सेप्टबाट नै जाने ल, के गर्ने त यही कन्सेप्टबाट नै जाने। अहिले चाहिँ हाम्रो यदि हाम्रो करेन्ट इयरको के भयो त आउटस्ट्यान्डिङ एड भएको छ भने लास्ट इयरको लेस हुने भयो कि ट्याक्कै उल्टा हुने भयो। करेन्ट इयरको आउटस्ट्यान्डिङ एड हुने भयो भनेपछि लास्ट इयरको आउटस्ट्यान्डिङ के हुने भयो त लेस हुने भयो। त्यसै गरी फेरि करेन्ट इयरको एडभान्स अथवा प्रिपेड लेस हुने भयो, त्यसै गरी नेक्स्ट इयरको पनि लेस हुन्छ ल। लास्ट इयरको हाम्रो प्रिपेड दिएको छ भने एड हुन्छ के, करेन्ट इयरको प्रिपेड अथवा एडभान्स दियो भने लेस हुन्छ। करेन्ट इयरमा लेस भयो भनेपछि लास्ट इयरको ट्याक्क अपोजिट हुन्छ कि लास्ट इयरको एडभान्स अथवा प्रिपेड के हुने भयो त हाम्रो भन्दाखेरि एड हुने भयो। त्यसै गरी करेन्ट इयरको एडभान्स लेस हुने गयो अनि नेक्स्ट इयरको पनि लेस हुन्छ ल, किनभने हामीले काम गर्नभन्दा अगाडि नै दिइसक्यौँ नि त, त्यो काम त हुनै बाँकी छ, त्यही भएर हाम्रो चाहिँ के हुन्छ त लेस हुन्छ ल। यो चाहिँ एकदम मजाले बुझ्ने, ट्याक्क पहिला एउटा करेन्ट इयरको बुझ्ने हामीले कसरी सुरु सुरुमा इन्ट्री गरिन्छ, यो त हामी झुकिँदैनौँ नि त, हामीलाई थाहा छ आउटस्ट्यान्डिङ एड हुन्छ, त्यसै गरी एडभान्स लेस हुन्छ भने अब यसैमा के थप्नु पर्यो त हामीहरूले, यदि हाम्रो करेन्ट इयरको आउटस्ट्यान्डिङ एड हुन्छ भने लास्ट इयरको आउटस्ट्यान्डिङ के हुन्छ त लेस हुन्छ। त्यसै गरी करेन्ट इयरको एडभान्स अथवा प्रिपेड लेस हुन्छ भनेपछि लास्ट इयरको चाहिँ हाम्रो के हुन्छ त एडभान्स अथवा प्रिपेड भनेको चाहिँ एड हुन्छ भनेर भन्ने ल। हामीले अघिल्लो कन्सेप्टको क्लासमा पनि यसो हेरेका थियौँ ल, लास्ट इयरको एडभान्स एड हुन्छ, त्यसै गरी करेन्ट इयरको एडभान्स अथवा नेक्स्ट इयरको एडभान्स चाहिँ हाम्रो लेस हुन्छ।
त्यसै गरी करेन्ट इयरको आउटस्ट्यान्डिङ एड हुन्छ, त्यसै गरी लास्ट इयरको आउटस्ट्यान्डिङ चाहिँ लेस हुन्छ भनेर यसरी पनि हामीले हेरेका थियौँ। र अब चाहिँ हामीले क्वेसन सोलुसन गर्नेछौँ ल, यसै अन्तर्गत नै रहेर। अब यो बुझिएन भने फेरि हामीले क्वेसन सोलुसन गर्दाखेरि हेरेर बुझिन्छ ल, मजाले, नझुक्किने, कन्फ्युज नहुने। अब के भन्यो त, payment made on salary at the closing of current year भन्यो कि स्यालेरी पेड गरेको रहेछ अरे। Salary paid for current year हुने भयो। करेन्ट इयरमा त यति तिर्यो अरे 40,000 रुपैयाँ, तर यो 40,000 रुपैयाँमा के के इन्क्लुड रहेछ त? लास्ट इयरको हाम्रो के रहेछ, आउटस्ट्यान्डिङ रहेछ। त्यसै गरी फेरि लास्ट इयरकै के रहेछ, एडभान्स रहेछ के 40,000 रुपैयाँ भयो। अब salary paid include the last salary of last year भन्यो कि लास्ट इयरको यो स्यालेरीमा चाहिँ लास्ट इयरको आउटस्ट्यान्डिङ, लास्ट इयरको बाँकी रहेको भनेपछि त अब लास्ट इयरको तिर्यौँ भनेपछि लास्ट इयर पक्का बाँकी थियो, कति बाँकी रहेछ 3,000। यो चाहिँ हामीले के गरेछौँ त, लेस गरेछौँ अरे। अब नर्मल्ली हामीले के गरिन्छ त भन्दाखेरि आउटस्ट्यान्डिङ भयो भने एड गरिन्छ, तर कुन इयरको, करेन्ट इयरको मात्र एड गरिन्छ। अब लास्ट इयरको भनेको छ नि त क्वेसनले, यहाँ लास्ट इयरको आउटस्ट्यान्डिङ भनेपछि के हुने भयो त भन्दाखेरि लेस हुने भयो। अब के हुने भयो त, less outstanding salary for last year अथवा अफ लास्ट इयर लेखे पनि भयो ल। कति हजार रुपैयाँ रहेछ, 3,000 रुपैयाँ रहेछ। त्यसै गरी अर्को के भन्यो त भन्दाखेरि salary paid include the salary of next year. Next year भन्नुहोस् अथवा करेन्ट इयर भन्नुहोस्, करेन्ट इयरको नि के हुन्छ त भन्दा करेन्ट इयरको र नेक्स्ट इयरको हाम्रो एडभान्स अथवा प्रिपेड छ भने त्यो जहिले पनि के हुन्छ, लेस हुन्छ। तर लास्ट इयरको छ नि प्रिभियस इयर अथवा लास्ट इयर भनेर दिएको छ एडभान्स भनेपछि त्यो के हुने भयो त, एड हुने भयो। अहिले चाहिँ हामीलाई नेक्स्ट इयरको दिएछ, आउनेवाला वर्षको भनेपछि लेस हुने भयो यो पनि। लेस एडभान्स स्यालेरी फर के भयो त, नेक्स्ट इयर। नेक्स्ट इयर चाहिँ कति रहेछ त, 5,000 रुपैयाँ रहेछ। अब त्यसै गरी अर्को के दियो त भन्दाखेरि salary outstanding for the year भनेको चाहिँ यही current year for the year अथवा स्यालेरी आउटस्ट्यान्डिङ मात्र भन्यो भने चाहिँ त्यही इयरको मात्र नै भनेर बुझ्ने गरिन्छ ल। अब स्यालेरी आउटस्ट्यान्डिङ त हामीले करेन्ट इयरको के गरिन्छ, एड गरिन्छ। एड आउटस्ट्यान्डिङ स्यालेरी फर के भयो त भन्दाखेरि करेन्ट इयर। यसरी आफूले बुझिँदैन भने चाहिँ कुन कुन इयरको हो त एड लेस गरेको यसरी पुरै लेखिदिने ल। कति रहेछ त, 6,000 रुपैयाँ रहेछ। त्यसै गरी अर्को के भन्यो, advance salary paid in last year. Last year चाहिँ हामीले एडभान्स स्यालेरी पेड गरेका रहेछौँ अरे। कति रहेछ त भन्दाखेरि त्यो अमाउन्ट चाहिँ हाम्रो 3,000 रुपैयाँ रहेछ। के गर्थ्यौँ त हामीले एडभान्स अथवा प्रिपेड नेक्स्ट इयर अथवा करेन्ट इयरको भयो भने चाहिँ लेस गर्ने, लास्ट इयर अथवा प्रिभियस इयरको भन्यो भने चाहिँ त्यो के हुन्छ त, एड हुन्छ। अब एड एडभान्स स्यालेरी फर के भयो त भन्दाखेरि लास्ट इयर। लास्ट इयरको स्यालेरी कति रहेछ त एडभान्स, 3,000 रुपैयाँ हो। यो अब यो एड लेस गरिसकेपछि एक्चुअल रूपमा हामीले यो तिरेको कति हो त करेन्ट इयरको भनेर आउँछ कि। यसरी चाहिँ हाम्रो के गर्ने गर्दछ त भन्दाखेरि एक्चुअल रूपमा कति स्यालेरी तिर्यौँ त यो वर्षमा भनेर ट्याक्क अमाउन्ट निकाल्न सकिन्छ ल। कति भयो त, 40,000 भयो। 40,000मा 3,000 रुपैयाँ के गर्यौँ त, लास्ट इयरको आउटस्ट्यान्डिङ माइनस गर्यौँ। त्यसै गरी फेरि नेक्स्ट इयरको एडभान्स पनि हामीले 5,000 रुपैयाँ माइनस गर्यौँ। त्यसै गरी करेन्ट इयरको आउटस्ट्यान्डिङ 6,000 रुपैयाँ एड गर्यौँ। अनि पछि फेरि प्रिभियस इयर अथवा लास्ट इयरको एडभान्स स्यालेरी चाहिँ 3,000 रुपैयाँ के गर्यौँ त, एड गर्यौँ। यति गर्दा चाहिँ एक्चुअल रूपमा कति रहेछ त भन्दाखेरि 41,000 रुपैयाँ चाहिँ तिरेको रहेछ। यसरी चाहिँ हामीलाई यो रिक्वायर गरेको छ ल। यो एकदम मजाले बुझ्यौँ भने चाहिँ यसैमा हो अलि कन्फ्युजन हुने भनेको। त्यसै गरी अर्को भनेको सब्सक्रिप्सनमा, यो सब्सक्रिप्सन अलि गाह्रो खालको छ, जस्तै कि 2-3 वटा वर्षको दियो भने त्यो पनि अलि हामीले कन्सेप्ट लिएर मजासँग हामीले हिसाबहरू प्र्याक्टिस गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ ल, सकिन्छ। 41,000 रुपियाँ चाहिँ हाम्रो करेन्ट इयरमा तिरेको रहेछ। र यो चाहिँ के भयो त भन्दाखेरि भ्याइयो। त्यसै गरी अब फेरि 2077 क्वेसन नम्बर 10 मा पनि सोधेको रहेछ कि 2 मार्क्समा नै सोधेको रहेछ। यहाँनिर फेरि के भनेको छ भन्दाखेरि the following information regarding the subscription of club is given below भन्यो कि यो चाहिँ हाम्रो सब्सक्रिप्सनको इन्फर्मेसन दिएको रहेछ। स्यालेरी भनेको चाहिँ हाम्रो अघि के थियो त, एक्सपेन्सेस थियो नि त, स्यालेरी पेड गऱ्यौँ भनेपछि एक्सपेन्सेस थियो। सब्सक्रिप्सन त हाम्रो जहिले पनि के हुन्छ त, इन्कम हुन्छ। अहिले चाहिँ हामीलाई इन्कमको इन्फर्मेसन दिएको रहेछ। के भन्यो, सुरुमा रिक्वायर्ड हेर्ने ल, कुन इयरमा हामीले कुन इयरको पत्ता लगाउँछौँ अथवा करेन्ट इयर कुन हो भनेर सुरुमा रिक्वायर्डमा दिएको हुन्छ कि, यस्तो इयर वाइज दियो भने चाहिँ हेरिदिने ल। Calculate the amount of subscription income to be credited to income and expenditure account for the year 2017। 2017 को चाहिँ हामीले निकाल्नु पर्ने रहेछ, रिक्वायर्ड गरेको रहेछ। भनेपछि अब हाम्रो करेन्ट इयर के हुने भयो त, 2017 हुने भयो। अब 2017 भन्दा अगाडिको 2016 चाहिँ हाम्रो लास्ट इयर हुने भयो। त्यसै गरी 2018 चाहिँ हाम्रो के हुने भयो त, नेक्स्ट इयर हुने भयो। अब मजाले यहाँ हेर्ने ल एकचोटि, subscription receive during the 2017 भन्यो कि 2017 मा हामीले सब्सक्रिप्सन रिसिभ गरेका रहेछौँ अरे, कति भन्दाखेरि 50,000 रुपैयाँ। फटाफट सार्ने ल, कन्सेप्ट चाहिँ हामीले यहाँ अघिल्लो क्वेसनमा नै बुझिसक्यौँ, फेरि एकचोटि हेर्नेछौँ। अहिले चाहिँ क्वेसन हेर्दै सल्युसन गर्दै गर्ने ल। अब कति भयो त भन्दाखेरि subscription receive for current year कति रहेछ त भन्दाखेरि 50,000 रुपैयाँ चाहिँ रिसिभ भएको रहेछ, प्राप्त भएको रहेछ। त्यसै गरी यो भ्याइयो भनेपछि अर्को अब के भयो त, subscription receive in advance for 2018 अरे। 2018 को लागि हामीले सब्सक्रिप्सन रिसिभ गरेछ। हाम्रो करेन्ट इयर कुन हो त, 2017। 2017 भ्याइएपछि बल्ल 18 आउने हो नि त। नेक्स्ट इयरको लागि हामीले रिसिभ गर्यो भनेपछि यो एडभान्स भयो, एडभान्समा रिसिभ गऱ्यौँ। नेक्स्ट इयरको अथवा करेन्ट इयरको भनेपछि यो जहिले पनि के हुने भयो त, लेस हुने भयो। लेस सब्सक्रिप्सन रिसिभ अफ के भयो त भन्दाखेरि नेक्स्ट इयर। यसरी 2018 लेख्दा पनि भयो ल, यसरी ब्राकेटमा कति रहेछ त, 6,000 रुपैयाँ चाहिँ हाम्रो अघिल्लो वर्ष आउने वर्षको हामीले के गरेछौँ त, रिसिभ गरेछौँ सब्सक्रिप्सन। त्यसै गरी अब के भन्यो त भन्दाखेरि subscription receive advance in 2016 for 2017। अब यहाँनिर अलि झुकिन सकिन्छ ल, के भन्न हेर्ने भन्दाखेरि के भन्न खोज्यो त अब क्वेसनले, subscription receive in advance, sorry subscription receive in advance in 2016, subscription receive advance, एडभान्समा subscription receive गरेछ अरे कहिले भन्दाखेरि 2016 मा, तर कहिलेको लागि 2017 को लागि। अहिले हामीले गराउने भनेको कुन इयरको लागि हो त, 2017 को लागि। 2017 करेन्ट इयर भनेपछि यो 2016 मा हाम्रो रिसिभ गऱ्यौँ भनेपछि लास्ट इयरमा चाहिँ हामीले एडभान्स रिसिभ गऱ्यौँ। लास्ट इयरको एडभान्स जहिले पनि के हुन्छ त, एड हुन्छ भनेका छौँ नि त। हाम्रो करेन्ट इयर अथवा नेक्स्ट इयरको एडभान्स भयो भने त्यो लेस हुन्छ, लास्ट इयरको चाहिँ जहिले पनि के हुन्छ त, एड हुन्छ ल। अब के हुने भयो त, add subscription receive of last year 2016। यहाँनिर अलिक झुक्काउने तरिकाले दिएको छ ल, तर नझुक्किने। सब्सक्रिप्सन रिसिभ गरेछ अरे एडभान्समा कहिले भन्दा 2016 मा, तर कसको लागि, कुन इयरको लागि, 2017 को लागि। अहिले हामीले 2017 मै बनाएका छौँ नि त इन्कम एन्ड एक्सपेन्डिचर, त्यही भएर चाहिँ हाम्रो यो एडभान्स चाहिँ 2016 मा हामीले रिसिभ गरेको एडभान्स के भयो त हाम्रो लागि अहिले चाहिँ एड हुने भयो, लास्ट इयर हुने भयो नि त, लास्ट इयर भएको कारणले एड भयो ल। यस्तो चाहिँ कारण बुझेर पढ्यौँ भने चाहिँ सजिलो हुन्छ। त्यसै गरी यो चाहिँ एड हुने भयो ल।
अब के भन्यो त भन्दाखेरि subscription outstanding at the end of 2017 भन्यो कि के भन्यो त? आउटस्ट्यान्डिङ सब्सक्रिप्सन रहेछ अरे 2017 भनेको करेन्ट इयरको। करेन्ट इयरको आउटस्ट्यान्डिङ के हुन्छ त? एड हुन्छ। Add outstanding subscription of 2017 भन्दा पनि भयो ल। 2017 मा चाहिँ हामीले के गरेछौँ त? आउटस्ट्यान्डिङ रहेछ अरे कि बाँकी रहेछ अरे कि प्राप्त गर्न अथवा लिउन बाँकी इन्कम भनेको त हामीले एड गर्न पाइयो नि त। करेन्ट इयरको कति रहेछ त? 7,000 रुपियाँ रहेछ। अब त्यसै गरी के भन्यो? Subscription outstanding at the beginning of 2017, यो भनेको चाहिँ इन्ड भन्यो, इन्ड भनेपछि करेन्ट इयरको भन्यो, बिगिनिङ अफ 2017 भन्यो क्या। यहाँनिर हाम्रो 2017 सुरु हुँदाखेरि जो कति थियो र त आउटस्ट्यान्डिङ रिसिभ गर्न, आउटस्ट्यान्डिङ अथवा सब्सक्रिप्सन रिसिभ आउटस्ट्यान्डिङ कति रहेछ त? 5,000 रुपियाँ रहेछ। अब के कुरा ख्याल गर्ने भन्दाखेरि जहिले पनि लास्ट इयरको क्लोजिङ भनेको नेक्स्ट इयरको लागि ओपनिङ हुन जान्छ। अब हाम्रो यो के भयो त? 2017 को ओपनिङ भनेको हाम्रो 2016 को क्लोजिङ भयो नि त। त्यही भएर हाम्रो यो चाहिँ बिगिनिङ भनेर यसरी दियो भने चाहिँ आउटस्ट्यान्डिङ बिगिनिङमा दिएको छ भने चाहिँ यो हाम्रो लास्ट इयरको क्लोजिङ हो, अर्थात् लास्ट इयरको हो नि त। त्यही भएर यो के हुने भयो? Less outstanding subscription at the, बुझेन भने सबै लेखिदिने ल, एट the beginning के भयो त भन्दाखेरि बिगिनिङ अफ 2017 के गर्नु पर्यो त? लेस गर्नु पर्यो यसलाई कति त? 5,000 रुपियाँले। बुझ्ने ल, लास्ट इयरको एडभान्स छ भने एड हुन्छ, करेन्ट अथवा नेक्स्ट इयरको हाम्रो एडभान्स छ भने लेस हुन्छ। त्यसै गरी लास्ट इयरको आउटस्ट्यान्डिङ छ भने के हुन्छ त? लेस हुन्छ, करेन्ट इयरको आउटस्ट्यान्डिङ छ भने एड हुन्छ। यति चारवटा कुरामा ध्यान दियौँ भने चाहिँ मजाले गर्न सकिन्छ ल, केही पनि गाह्रो छैन। अब हाम्रो एक्चुअल रूपमा सब्सक्रिप्सन करेन्ट इयरमा कति रिसिभ गरेको रहेछौँ भनेर क्वेसनले सोधेको हो नि त। कति रिसिभ गरेका रहेछौँ त? अब 50,000 रिसिभ गरेका रहेछौँ। त्यसै गरी यसमध्ये फेरि हाम्रो नेक्स्ट इयर 2018 को लागि सब्सक्रिप्सन रिसिभ एडभान्स थियो 6,000 रुपियाँ घटाउनु पर्यो। त्यसै गरी लास्ट इयरको एडभान्स हामीले जोड्नु पर्यो। त्यसै गरी फेरि आउटस्ट्यान्डिङ करेन्ट इयरको के गर्नु पर्यो त? एड गर्नु पर्यो। फेरि लास्ट इयरको आउटस्ट्यान्डिङ के गर्नु पर्यो त? लेस गर्नु पर्यो। यसो गर्दा चाहिँ कति हजार रुपियाँ रहेछ त? 50,000 रुपियाँ रहेछ। यसरी चाहिँ गरिदिने ल। यसरी लेखेपछि सजिलो हुन्छ। यति बुझ्यौँ भने चाहिँ मजाले अरू लङ क्वेसनमा पनि सजिलै तरिकाले गर्न सकिन्छ कि एकदम मजाले। एउटा चाहिँ यो प्याटर्नमा सोध्ने गर्दछ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो कसरी सोध्ने गर्दछ त भन्दाखेरि लास्ट इयरको के दिन्छ त? ब्यालेन्स सिट दिन्छ। त्यसै गरी हाम्रो कि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट दिन्छ कि हाम्रो जुन हुन्छ नि रिसिप्ट र पेमेन्ट दिन्छ कि त्यसरी, सरी इन्कम एन्ड एक्सपेन्डिचर त नै रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट दिएर एउटा ब्यालेन्स सिट, एउटा चाहिँ रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट दिएर सोध्ने गर्दछ कि 10 मार्क्समा सोध्यो भने चाहिँ 2 मार्क्समा चाहिँ हाम्रो यस्तै एडिसनल इन्फर्मेसनहरूवाला सोध्ने गर्छ ल। अब त्यसै गरी अब हाम्रो कहिले सोधेको रहेछ त भन्दाखेरि 2076 क्वेसन नम्बर 10 मा नै सोधेको रहेछ ल। यहाँनिर के को दिएको रहेछ त भन्दाखेरि यहाँनिर पनि सब्सक्रिप्सनकै हाम्रो डिटेल दिएको रहेछ। के भन्यो त? कन्सिडर the following information भन्यो के तल दिएको इन्फर्मेसनहरूलाई राम्ररी ध्यान दिएर पढ्ने अरे के। सुरुमा रिक्वायरमा के गर्यो त? Amount of subscription to be credited in income and expenditure account for current year भन्यो कि सब्सक्रिप्सनको हामीले कति डेबिट क्रेडिट हाम्रो के हुन्थ्यो? एक्सपेन्डिचर हुन्थ्यो भने डेबिटमा जान्थ्यो। सब्सक्रिप्सन त के हो? इन्कम हो, त्यही भएर क्रेडिटमा आयो नि त। कति क्रेडिट भयो त्यो हामीलाई पत्ता लगाऊ भनेर भन्यो कि लगभग हाम्रो 2077 र 2076 को चाहिँ एउटै एउटै छ ल, एउटै भन्दा पनि भयो। हामीले यदि यो बुझेका छौँ, यो सोल्युसन गरेका छौँ भने यो चाहिँ हामी नहेरिकन आफै गर्ने कि। त्यसो गर्दाखेरि एउटा क्वेसन हेरेर एउटा क्वेसन प्र्याक्टिस गऱ्यौँ भने चाहिँ मजाले सकिन्छ, आफू क्लियर पनि भइन्छ नि त। अहिले के भन्यो त भन्दाखेरि total subscription receive in current year अरे के। करेन्ट इयर हामीले सब्सक्रिप्सन कति रहेछ त रिसिभ गरेको? 80,000 रुपियाँ रहेछ। सब्सक्रिप्सन सब्सक्रिप्सन रिसिभ इन के भयो त भन्दाखेरि करेन्ट इयर। करेन्ट इयरमा हामीले कति टोटलमा कति आइछ रिसिभ गरेको? 80,000 रुपियाँ रहेछ। त्यसै गरी अब के भन्यो? Subscription receive advance in current year. Current year र नेक्स्ट इयरको एडभान्स लेस हुन्छ। यो बार बार किन दोहोऱ्याइराखेको भन्दाखेरि आफूले सुन्दै गयौँ भने चाहिँ वास्ता नगरे पनि यो कानले सुन्यौँ भने चाहिँ होइन यो हो है भन्न चाहिँ सकिन्छ के, त्यस्तो हुन्छ। त्यही भएर के भयो त, सरी नेक्स्ट इयर, त्यसै गरी यो जुन छ नि करेन्ट इयरको एडभान्स भए लेस हुन्छ। अहिले चाहिँ हामीलाई करेन्ट इयरको दिएको रहेछ ल। Less subscription receive of current years कति छ त? 10,000 रुपियाँ छ। त्यसै गरी अर्को के भन्यो त भन्दाखेरि subscription receive in advance previous year अथवा लास्ट इयर, पछिल्लो वर्ष अथवा लास्ट गएको वर्ष भनेर यसरी भन्यो भने चाहिँ त्यो एडभान्स चाहिँ के हुन्छ त? लास्ट इयरको एडभान्स एड हुन्छ। भनेपछि एड सब्सक्रिप्सन एडभान्स हो ल, एडभान्स यहाँनिर पनि एडभान्स हुन्छ ल। Advance subscription receive of last year, यस्तो लास्ट इयर अथवा प्रिभियस इयर जेले पनि हुन्छ ल। कति रहेछ त? 12,000 रुपियाँ रहेछ। अब त्यसै गरी फेरि के भन्यो भन्दाखेरि subscription outstanding in current year, current इयरको outstanding के हुन्छ त? एड हुन्छ। फेरि के हुने भयो? एड आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ के हुने भयो त? करेन्ट इयर कति छ त भन्दाखेरि हाम्रो 20,000 रुपियाँ छ। त्यसै गरी फेरि के भन्यो? Subscription outstanding in previous year, अघिल्लो वर्ष अथवा लास्ट इयरको प्रिभियस इयरको आउटस्ट्यान्डिङ जहिले पनि के हुने भयो? लेस हुने भयो। यहाँ पनि के भन्यो? प्रिभियस इयर भनेपछि पछिल्लो वर्षको रहेछ। लेस आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ के हुने भयो त? लास्ट इयर कति रहेछ त? 2,000 रुपियाँ चाहिँ हाम्रो लास्ट इयरको आउटस्ट्यान्डिङ रहेछ। अब के हुने भयो त? 80,000 हामीले टोटलमा यो वर्षमा रिसिभ गरेको। त्यसै गरी हामीले यो वर्षमा फेरि के गरेको त भन्दाखेरि एडभान्समा रिसिभ गरेको सब्सक्रिप्सन कति त? 10,000 रुपियाँ लेस हुने भयो। त्यसै गरी फेरि हाम्रो के भयो त? लास्ट इयरको एडभान्स के हुने भयो? एड हुने भयो। कति छ त? 12,000 रुपियाँ भयो। अनि फेरि आउटस्ट्यान्डिङ करेन्ट इयरको एड हुने भयो, 20,000 रुपियाँ एड भयो। त्यसै गरी फेरि लेस के भयो त भन्दाखेरि आउटस्ट्यान्डिङ प्रिभियस इयरको कति त? 2,000, 2,000 गर्दा ट्याक्क 1 लाख रुपियाँ चाहिँ हाम्रो के रहेछ त? यो करेन्ट इयरको चाहिँ सब्सक्रिप्सनको अमाउन्ट रहेछ भनेर यसरी निकाल्ने ल। ल यो पनि भ्याइयो। अब हाम्रो अझ एउटा रहेको छ ल, 2 मार्क्समा सोधेको चाहिँ कहिले सोधेको रहेछ त? 2074 क्वेसन नम्बर 10 मा सोधेको रहेछ। यसरी यो 2000 यसरी यो कोठा बनाएर दियो, यो फर्स्टमा दियो लास्टमा दियो भनेर नडराउने ल। यो पनि हामीले यसैको कन्सेप्टमा गएर नै यो बुझ्नेछौँ। अब यहाँनिर यो टेबल तलतिर पनि के भनेको रहेछ भन्दाखेरि total cash receive from member during the year ended 31 December 2015 was कति रहेछ त? आरएस 3,50,000 रहेछ के। हाम्रो जस्तै कि मेम्बरहरू हुन्छन् नि त, क्लबमा मेम्बर सदस्य लिएका हुन्छन्, तिनीहरूले टोटल कति तिनीहरूबाट कति क्यास रिसिभ भएछ, कति उठेछ त क्यास भन्दाखेरि 3,50,000 रुपियाँ उठेको रहेछ। अब यो चाहिँ के भयो त भन्दाखेरि मेम्बरसिप फी भयो ल। यदि क्वेसनमा हामीलाई मेम्बरसिप फी भन्यो अथवा सब्सक्रिप्सन फी भन्यो भने एउटै हो ल। सब्सक्रिप्सन भनेको पनि मेम्बरसिप फी हो, त्यसै गरी मेम्बरसिप फी भनेको पनि सब्सक्रिप्सन रिसिभ अथवा सब्सक्रिप्सन फी हो ल। एउटा यो नझुक्किने, यसलाई चाहिँ हामीले जे लेख्दा पनि भयो ल, subscription receive in current year लेख्दा पनि भयो, त्यसै गरी मेम्बरसिप फी लेख्दा पनि भयो ल। यहाँनिर के लेख्दा सुट हुने भयो त भन्दाखेरि अलि राम्रो देखिने भनेको चाहिँ मेम्बरबाट उठाएको हुनाले मेम्बरसिप फी लेख्दाखेरि हुन्छ ल। के भयो त भन्दाखेरि मेम्बरसिप फिस रिसिभ इन के भयो त करेन्ट इयर।
कति दिएको छ त भन्दाखेरि 3,50,000 रुपैयाँ दिएको छ। हाम्रो अब रिक्वायरमा यो इन्फर्मेसन दिएर के भने भन्दाखेरि कति अमाउन्टको सब्सक्रिप्सन क्रेडिट भएको थियो त भनेर सोध्यो कि। अब कति अमाउन्टको क्रेडिट भयो भनेर हेर्नको लागि त हामीले लास्ट इयरको कति थियो, अहिले करेन्ट इयरको कति छ, नेक्स्ट इयरको लागि केही एडभान्स लिएको छ कि नै त्यो हेर्नु पर्यो नि त। यसको लागि यहाँनिर यो टेबल बनाएर इन्फर्मेसन दिएको छ ल। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन आउटस्ट्यान्डिङ भनेर दियो। कति दियो त? 10,000 रुपैयाँ दियो। यो चाहिँ कहिले रहेछ त? 1 जनवरी 2015 को रहेछ। भनेपछि यो जनवरी 15 को अथवा जनवरी 14 को 31 डिसेम्बर भन्नु एउटै हो ल। लास्ट इयरको क्लोजिङ भनेको नेक्स्ट इयरको लागि के हुन्छ त? ओपनिङ हुन्छ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन लास्ट इयरको भयो भनेपछि यो के हुने भयो त? सब्सक्रिप्सन अथवा आउटस्ट्यान्डिङ जे भए पनि लास्ट इयरको के हुन्छ त? लेस हुन्छ। त्यही भएर के हुने भयो? लेस आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ के भयो त? आफू झुकिन्छ भने चाहिँ यही डेट नै लेखिदिने ल, 1 जनवरी 2015 अथवा यसलाई लास्ट इयर प्रिभियस इयर लेखे पनि हुन्छ ल। यहाँनिर कन्फ्युज भइन्छ कि भनेर यो लेखिदिएको। कति छ त? 10,000 रुपियाँ लेस हुने भयो, लास्ट इयरको आउटस्ट्यान्डिङ लेस हुने भयो। त्यसै गरी 31 डिसेम्बर भन्यो नि त हामीले यो अब कहिले यो हामीले गराउने हो त इन्कम एन्ड एक्सपेन्डिचर भन्दाखेरि वर्षको अन्तिममा गएर बनाउने हो। वर्षको अन्तिममा गएर बनाउँदाखेरि त हामीले यही वर्ष नै हाम्रो कति रहेछ त आउटस्ट्यान्डिङ तिर्न बाँकी देखिएछ 22,000 रुपियाँ भनेपछि करेन्ट इयरको के हुने भयो? एड हुने भयो। एड आउटस्ट्यान्डिङ सब्सक्रिप्सन अफ के हुने भयो त? करेन्ट इयर अथवा 31 डिसेम्बर 2015 लेख्दा पनि भयो ल। कति हजार रुपियाँ? 22,000 रुपियाँ रहेछ। अब त्यसै गरी फेरि के भन्यो त भन्दाखेरि सब्सक्रिप्सन एडभान्स सब्सक्रिप्सन पनि रहेछ के। कहिलेको रहेछ त भन्दाखेरि हाम्रो अब 1 जनवरी 2015 भनेको 31 डिसेम्बर 2014 हो नि त। यो भनेको के भयो त? लास्ट इयरको एडभान्स। लास्ट इयरको एडभान्स भयो भनेपछि एड हुन्छ। एड एडभान्स रिसिभ इन के भयो त भन्दाखेरि लास्ट इयर अथवा यही डेट लेख्दा पनि भयो ल। लास्ट इयर कति छ त अमाउन्ट भन्दाखेरि 16,000 रुपियाँ छ। त्यसै गरी हाम्रो अब 31 डिसेम्बरमा दिएको छ एडभान्स भनेपछि करेन्ट इयरको भए पनि नेक्स्ट इयरको भए पनि के हुन्छ त हाम्रो एडभान्स लेस हुन्छ। Less advance subscription receive in के भयो त करेन्ट इयर कति छ त भन्दाखेरि 8,000 रुपियाँ छ। यो चाहिँ हाम्रो लेस हुने भयो ल। हाम्रो यो 2 मार्क्समा कस्तो क्वेसन सोधेको छ त भन्दाखेरि एड लेस गर्ने मात्र के, आउटस्ट्यान्डिङ र एडभान्सको यो क्वेसन मात्र सोधेको छ ल। यदि हामीलाई कन्सेप्ट मजासँग क्लियर छ भने यो चाहिँ एकदम मजाले गर्न सकिन्छ ल। यही यसैमा नै हो, हामी यसमा यो 10 मार्क्स 15 मार्क्सको क्वेसनमा पनि यसरी नै सोध्ने गर्छ। लास्ट इयरको, करेन्ट इयरको, नेक्स्ट इयरको 3वटा वर्षसम्मको हाम्रो इन्फर्मेसनहरू दिएर क्वेसन सोध्ने गर्दछ। यदि हामीले यसरी छुट्टा छुट्टै गर्न जान्यौँ भने त्यो पनि गर्न एकदम सजिलो हुन्छ ल। अब कति आयो त एक्चुअल रूपमा भन्दाखेरि 3,50,000 चाहिँ यो वर्ष मेम्बरहरूबाट उठेको। त्यसै गरी आउटस्ट्यान्डिङ हाम्रो के थियो त भन्दाखेरि सब्सक्रिप्सन थियो, कहिलेको? लास्ट इयरको भनेपछि आउटस्ट्यान्डिङ लास्ट इयरको लेस हुने भयो 10,000। त्यसै गरी करेन्ट इयरको आउटस्ट्यान्डिङ 22,000 एड हुने भयो। त्यसै गरी फेरि हाम्रो जुन छ नि लास्ट इयरको एडभान्स प्रिपेड के हुने भयो त एड हुने भयो, कति छ त 16,000 रुपियाँ। त्यसै गरी नेक्स्ट इयर अथवा करेन्ट इयरको एडभान्स के हुने भयो त लेस हुने भयो 8,000 रुपियाँ। यसो गर्दा चाहिँ टोटल कति रहेछ त 3,70,000 रुपियाँ चाहिँ हाम्रो सब्सक्रिप्सन के रहेछ त फी रहेछ अथवा मेम्बरसिप फी रहेछ ल। ल हाम्रो 2 मार्क्सको क्वेसनहरू चाहिँ यति नै छ ल अहिलेसम्मको लागि। 2 मार्क्सको क्वेसनहरू हामीहरू सबै सोलुसन गरेर भ्यायौँ। योभन्दा अब नेक्स्ट क्लासमा अथवा पछिल्लो क्लासमा चाहिँ हामीहरूले के भन्दाखेरि 5 मार्क्स प्लस 10 मार्क्समा सोधिएका अन्य क्वेसनहरूको सोलुसन गर्नेछौँ ल। आजको क्लासलाई भने यति नै।